गर्दै गरेका तपाईँको छोराछोरी, तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनीहरूको बारेमा म के कुरा भन्दैछु। आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि लागु औषधको जर्जर अवस्था विश्वमा फैलिरहेका। What is drugs? यो बुझ्न आवश्यक छ तपाईँले। यो तपाईँको घरमा छिर्दैछ, तपाईँहरूले महसुस गर्नु भएको छ। कतिवटा दिदीहरूलाई, कतिवटा आमाहरूलाई मैले यहाँ देख्दैछु, उहाँहरूले मलाई फोन गरेर मेरो छोराले दिक्क बनायो, मेरो छोराले घाँटीको सिक्री चोरेर बेचेर खाइदियो, मेरो छोराले मेरो श्रीमानलाई हात लगायो भन्ने कैयन आमाहरूलाई म यहाँ देख्दैछु। त्यस कारणले अर्को त्यस्तो पीडामा नपर्नु हुने आमाहरूको लागि, सचेतनाको लागि चाहिँ भए पनि एकछिन मलाई सुनिदिनु भयो भने एक प्रकारको चाहिँ शिक्षा तपाईँले पाउनुहुन्छ। म लामो समय लागु औषधमा आफै जर्जर फसेर झन्डै मरेको एउटा युवा हुँ, एउटा केटा हुँ। त्यो कारणले गर्दाखेरि पनि यसको अन्तर्यलाई मैले बुझेको छु, होइन? भन्नु एउटा कुरा हो, यसलाई बौद्धिक हिसाबले भनिदिएर सुनाइदिएर यसका कानुनको कुराहरू भनिदिएर भनिदिनु एउटा कुरा हो। तर म स्वयंले लामो समय 14वटा वर्ष रामको वनवास जस्तो नि, रामको वनवास 14 वर्ष थियो, मेरो पनि पानीट्याङ्की वास 14 वर्ष। तपाईँले यो अहिले बस्दै गरेको यो परिसरहरूमा मैले लामो समय ब्राउन सुगरहरू बोकेर हिँडेको छु। तपाईँ यहाँ बसेर मलाई सुन्दै हुनुहुन्छ, भित्र बसेको बहिनीहरू आँखा सानो हुन्छ है हल्ला गऱ्यो भने। तपाईँहरू यहाँ बस्दै गरेको जति पनि व्यक्ति हुनुहुन्छ, यो आँगनमा मैले कैयन वर्षहरू आफूलाई मार्नको लागि तय गरेको बाटो हो। म प्रत्येक दिन आफूलाई मार्दै थिएँ, प्रत्येक दिन आफूले आफूलाई मार्ने प्राणीको नाम एउटै हो, के हो? लागु औषध प्रयोगकर्ता। Who is the must killer, self killer भन्दाखेरि चाहिँ लागु औषध प्रयोगकर्ता जसले ड्रग गर्छ उसले आफूलाई प्रत्येक दिन मार्छ। Who is that people that is addict, जो चाहिँ लागु औषध लहतमा छ। मैले जिन्दगीको 14वटा वर्षलाई यसरी सकेँ। र म तपाईँलाई यहाँनिर के जोड्न चाहँदैछु भन्दाखेरि अहिले हामी उभिएको यो प्राङ्गण भनेको चाहिँ एकदमै हाई रिस्क जोन हो। जति मेरो मेचीनगर 6को खोला पानी जति सम्भावना छ त्योभन्दा पनि निकटको सम्भावनामा तपाईँ हुनुहुन्छ। जति मेरो आमाले भोग्नको लागि समय लाग्छ त्योभन्दा अगाडि तपाईँले भोग्नुपर्छ। तपाईँ सङ्घारमा हुनुहुन्छ। तपाईँको घरमा छिरिसकेर तपाईँले रुनु भएको प्रत्येक रातहरू हामी आमाहरूले महसुस गर्नुभएको छ। मेरो छोरालाई मैले सुधार्नै सकिनँ, यो जन्मिँदै पेटमा किन कुहिएर मरेन भन्ने ती कैयन आमाहरूप्रति म एकदमै धेरै हृदयबाट हृदयङ्गम गर्दै उहाँहरूको त्यस्ता बाटोमा लाग्दै गरेका, वृत्तिमा लाग्दै गरेका ती भाइहरू पनि सत्मार्गमा आउनुपर्छ भन्ने प्रयासका साथ सुरु गरिएको यो कार्यक्रमका अध्यक्ष प्रिय भाइ भतिज, जो सानो उमेरमा मेरो गाउँमा मेरो ठाउँमा लागु औषध चाहिँ आउनु हुँदैन भन्ने सचेतना कार्यक्रम ल्याइरहँदा उहाँलाई त्यसै स्थानमा बसेर नतमस्तक हुँदै ताली बजाएर सम्मान गरौँ। मानव भाइ, thank you भाइ, धन्यवाद भाइ। मलाई एकदमै प्रिय लाग्ने ठाउँ हो मेची डाँडा। मेची डाँडाहरूमा बसेर मैले जिन्दगीको कैयन चिसा रातहरू बिताएको छु। मलाई घरबाट आमाले निकाल्नु भएको होइन, आमाको त्यो दुर्गति देखेर म आफै घरबाट निस्केर हिँडेको एउटा युवा आजभन्दा 13 वर्ष अगाडि। र मैले कैयन चिसा रातहरू मेची बगरमा आफूलाई सुतेर बिताएको छु। र मैले कैयन मेरा साथीहरूलाई मेची बगरमा कहिले पनि नफर्किने गरेर घोप्टो परेर ओभरडोज हुँदै मरेका कैयन साथीहरूलाई म सम्झन चाहन्छु। हामी यो बाटो सँगै गएका थियौँ, हामीले ड्रग्स सँगै सेवन गऱ्यौँ, मैले कम्ती गरेँ, उसले धेरै गर्यो, मऱ्यो। त्यस कारणले तपाईँले मलाई सुन्नुभयो भने तपाईँहरू मर्नबाट वञ्चित हुनुहुन्छ। लागु औषध प्रयोग गर्नु भनेको एउटा बिमारी हो, यो मैले भनेको होइन। यो आदरणीय हाम्रा आजका माननीय सबैका प्रिय पात्र गोपाल तामाङले भनेको होइन, यो मुक्ति पौडेलले भनेको होइन, त्यो टु स्टार लाउँदै गरेको हाम्रो आदरणीय प्रहरी दिदीले भन्नुभएको होइन। 1956मा यसको घनीभूत समस्याहरू विश्वभरि विकराल भइरहँदाखेरि चाहिँ त्यहाँको सरकारले के गरेको तपाईँलाई थाहा छ? छक्क पर्नुहुन्छ तपाईँहरू। यो म बोल्दै गरेको ठाउँमा ल्याएर अब यो लागु औषध प्रयोग गर्ने मान्छेहरू, ड्रग खाने मान्छेहरू, यिनीहरू खतरा नै छ, जति गर्दा पनि हुँदैन, दिदीले भनेको जस्तो जति भन्दा पनि हुँदैन। बाचा कसम क्रिया कसम लाग्ने भएको भए तपाईँ आमाहरू 100 पल्ट मर्नुहुन्थ्यो होला, 1000 पल्ट मर्ने हुन्थ्यो। धन्न कसम लाग्दैन, आमा कसम भोलिदेखि खान्न, बाउ कसम भोलिदेखि खान्न, यो गर्दिनँ त्यो गर्दिनँ। एउटा आमाको नाम लिँदा म दुर्गा मन्दिर सेवक हुनुहुन्छ, बडो प्रिय हुनुहुन्छ, उहाँले 100 पल्ट भाकल गरेको मलाई थाहा छ, भाकलले पनि हुँदैन। यहाँ यस्ता आमा दिदी पनि देख्दैछु, यसलाई विदेश पठाउँछु, विदेश पनि पठाउनु भयो, पैसा पनि डुब्यो, सर्लक्कै फर्क्यो, फेरि खान थाल्यो। कतिवटा साथीहरू तपाईँले महसुस गर्नुहुन्छ, जेल लगो जेलमै मर्यो, उसको आत्माले शान्ति पाओस्। यसै मेची डाँडाको आज दुई चारजना भाइहरू मेरै सुधार केन्द्रमा उपचार लिइरहेको अवस्थाहरू छ। पटक पटक सुधार केन्द्र राखिरहँदाखेरि असफल हुँदै गरेर निराश हुँदै गरेको दिदीहरूलाई पनि म यहाँ देख्दैछु। त्यस कारणले 1956 चाहिँ यो सम्बन्धी WHO, world health organisation र अमेरिकन मेडिकल साइन्सले योसँग एकदमै सम्बन्धित भएर कामहरू गर्न थाले। त्योभन्दा अगाडि त्यहाँको सरकारहरूले पश्चिमा मुलुकतिर ड्रग जति गर्दा पनि यसको भयावह स्थितिहरू समापन हुन सकेन, अब यिनीहरूलाई मार्नुपर्छ, यी अराजक हुन्, यी अनुत्पादक हुन्, यो देशको लागि एकदमै ठुलो भाइरस हुन्, यिनीलाई मार्नुपर्छ। ठ्याक्कसँगले लागु औषध प्रयोग गर्ने मान्छेलाई उहाँ जस्तो प्रहरीहरूले समातेर ल्याउनुहुन्थ्यो, अगाडि राख्नुहुन्थ्यो, बन्दुक ताक्नुहुन्थ्यो, ड्याम ड्याम गोली हानेर अब एडिक्टहरूलाई त्यो ताकामा चाहिँ मार्न थाल्यो। त्यस्तो अराजक व्यक्ति भनेर चाहिँ त्यो बेलामा पहिचान भइसकेको यो जातहरू हो, ड्रग एडिक्सनमा पर्दै गरेका एडिक्टहरू। त्यसरी मार्दा पनि त्यो समस्याको समाधान भएर एक दिन फेरि प्रहरीले एउटा मान्छे ल्यायो, यसरी नै जनता राख्यो, परबाट हात माथि हान्न आउँदाखेरि त्यो हान्न अर्डर दिने उच्च औदाको प्रहरीले स्टप नानाज पर त्यो को मान्छे मार्दैछ, त्यो ब्राउन सुगर खाने मान्छेलाई प्रहरीले परपट्टि बोरामा केही मान्छे यसरी बसिरहेको देखियो, यिनीहरूलाई ल्याइजो। आफ्नो साथीलाई क्रूरतापूर्वक बन्दुक हान्दैछ, मार्दैछ, तर त्यो भिडमा परपट्टि बोरा उठेर अर्को ब्राउन सुगर खाँदै थियो के। त्यस्तो चिज हो यो, मृत्युसँग पनि डराउँदैनन् यसमा फँसेका मान्छेहरू, यो बिमारी हो। आउनुहोस् हामी सबै मिलेर यसको उपचारको कुरा गरौँ। मेरो ठुलो आपत्ति छ प्रशासनहरूप्रति, मेरो ठुलो विमति छ। 18 वर्ष पुग्दै गरेका मान्छेहरूलाई प्रयोगकर्ता हो कि बेचबिखनकर्ता हो भन्ने कुराको राम्रो अनुसन्धान नगरिकन कैयन 18 वर्षदेखि 20 वर्षका बालबालिकालाई चन्द्रगढीको जेलमा चिहानमा लगेर राखिएको छ। प्रशासनप्रति घोर आपत्ति छ मेरो। नेपालको कानुन संशोधन गर्नुपर्छ। लागु औषध प्रयोग गर्नु अपराध होइन, बिमारी हो। यसका उपचारका सम्भावनालाई पश्चिमा मुलुकका विकसित देशहरूले बुझेर प्रक्रियाबद्ध हिसाबले जोन लेननदेखि लिएर विभिन्न खालका चाहिँ सङ्गीत अहोदामा माथि बस्दै गरेका मान्छेहरू, एड्रियादेखि लिएर माइकल ज्याक्सनदेखि लिएर विभिन्न बास्केटबल खेलाडीदेखि लिएर विभिन्न तह तबकाका मान्छेलाई उपचारमा राखेर उनीहरूलाई फेरि पुनर्स्थापना गरियो। तर हाम्रो नेपाल सरकारको कानुनले 18 वर्ष पुग्दै गरेका मान्छेहरूलाई ब्राउन सुगर भेटेकै कारणले जेल हाल्दैछ। यो प्रति मेरो घोर आपत्ति छ। नेपालको कानुन संशोधन हुनुपर्छ। आदरणीय माननीय व्यक्तित्व यहाँ हुनुहुन्छ, पछिल्लो समय उहाँले यो कुराहरू राखिदिनु हुन उहाँलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र लामो समय मैले तपाईँहरूसँग लिन, जिन्दगी एकपल्ट पाइन्छ, पटक पटक पाइँदैन। खोज्छन् खुसी पनि खुसी त्यो कहाँ छ, आफू मिचाई अरूलाई दिनु जहाँ छ, पाइन्न खुसी किन हो मन्दिर कुन मन्दिरमा बसेर जो हाँस्छ शुद्ध मन आसनमा बसेर। 14 वर्ष अगाडि मलाई मेरो आमाले लगभग क्रिया गरेको जस्तो अवस्था थियो। आज हाम्री आमा साह्रै खुसी हुनुहुन्छ, सन्दीप बाँच्यो भनेर पत्रिकामा फोटो आएको छ, मुक्तिदारले हालिदिनु भएको छ। हाम्री आमाको सिरानीमा त्यो पत्रिका जहिले पनि हुन्छ, त्यहाँ मेरो फोटो टालिएको छ। हिजोको लागु औषध प्रयोगकर्ता आज फ्रिडम फाउन्डेसन नामक संस्था खोलेर गाउँ गाउँ गएर बच्चा बच्चाहरूलाई स्कुल स्कुलमा गएर खानु हुँदैन भन्ने कुरा गर्दैछ भनेर हाम्री आमा गर्वले ठुलो छाती बनाउनुहुन्छ। त्यस्तै यहाँका प्रत्येक छोरा छोरीहरूको बाउ आमाले तिम्रा कारणहरूले सगर्व आफ्नो छाती फुटाएर yes he is my son, he is my daughter भन्ने त्यो शुभकामना दिँदै मेची डाँडाको यो सांस्कृतिक कार्यक्रममा बोल्न मलाई चाहिँ मौका दिनुहुने अध्यक्ष मानवलाई धन्यवाद दिँदै तपाईँहरूले मलाई सही दिनुभयो। धन्यवाद।